ल है साथीहरू, सबैजनालाई चाहिँ मेरो भ्लगमा स्वागत गर्न चाहन्छु होइन। आज चाहिँ हामी चाहिँ कोरियामा चाहिँ यहाँ हिउँ परेको अवसरमा चाहिँ हाम्रो सधैँ जाने बजार जाने बाटो होइन, मा चाहिँ बजार जाँदाखेरि चाहिँ हामीले चाहिँ एउटा सानो भ्लग पनि बनाउँ भनेर चाहिँ मैले एउटा जस्ट मेमोरीको लागि चाहिँ एउटा भिडियो बनाउँदैछु होइन।
यता जाने बाटो।
त्यसमा चाहिँ हाम्रो बुद्धिमान सरले हाम्रो यो भिडियो भ्लग खिच्दै हुनुहुन्छ फोटो, अनि यता हाम्रो भाइहरू हुनुहुन्छ।
यता भाइहरू
एकदम रमाइलो छ। अहिले बेलुका भए पनि यो हिउँ जम्मै उज्यालो भएको छ है पार्कमा।
हिउँले गर्दा उज्यालो भइरहेछ।
हिउँले गर्दाखेरि सबैजनाले मेरो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, अनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है त भन्न चाहन्छु। ल अब के के हुन्छ देखाउनेछु अझै।
अब देखाउँदै जाने हो टक्क।
जाउँ त सर, एकछिन खिच्नु ल।
अन्त
हेर्नु त हिजो अस्ति यो रुखहरू कस्तो थियो है, जम्मै के अरे सबै पातहरू पहेँलो, अनि त्यस पछाडि चाहिँ के अरे के भन्छ पहेँलो हरियो
पुरै उता नि अहिले सबै झरिसक्यो। पहेँलो हरियो रातो खालको थियो।
विभिन्न खालको थियो नि त, रातो होइन यस्तो चाहिँ। अब अहिले चाहिँ यस्तो भयो त हेर्नु त।
अहिले त सबै झरेर यस्तो
अब यो फेरि चारौँ महिनामा फेरि यो जम्मै सेतो हुन्छ।
सेतो
त्यस्तो छ। अब हामी मान्छेको जीवन पनि यसरी नै होइन, हुर्किँदै बढ्दै अनि के अरे ओइलाउँदै जाने त हो,
यसरी नै ओइलाउँदै रङ्गी चङ्गी हुँदै।
रङ्गी चङ्गी होइन त।
हजुर
हाम्रो सम्बन्ध फेरि ल आज रमणीय छ,
रमणीय छ एकदम।
धेरै पछाडि हिउँ परेर
तर जे होस् अँध्यारै भए पनि उज्यालो भइरहेछ हिउँले गर्दा।
हिउँले गर्दा होइन।
हुन्छ
ल है त हाम्रो कोरियाको जीवनयापन चाहिँ यस्तो छ है साथी हो। काम गरेको दह्रो काम गर्नुपर्छ, अनि काम सके पछाडि चाहिँ यसो अलिअलि हावा खान पाइन्छ यसरी। त्यसमा पनि आज चाहिँ हिउँ परेर चाहिँ एकदम मन पनि उज्यालो भएको छ होइन,
हजुर, मन उज्यालो एकदम रमणीय। अझै हिउँ सरर परे अझै रमाइलो हुन्थ्यो।
अझै धेरै होइन।
बाक्लो पारेर
ल हाम्रो केटाहरू कहाँ अल्मली हेर त।
टिकटक बनाउनु थाल्यो यो केटाहरू।
जे होस् हाम्रो बुद्धिमान सरले, हामी बुद्धिमान सर र म चाहिँ फेरि एउटै गाउँको, तर चिनजान चाहिँ
चिनजान चाहिँ यहाँ कोरिया आएपछि भएको, तर मैले चाहिँ नेपालमै थाहा पाएको हर्क सर चाहिँ अरूबाट चिनेको, अरूबाट थाहा पाएको।
कोरिया आएर मात्रै भयो है। जे होस् मलाई चिन्नु भएको रहेछ, तर मैले चाहिँ यहाँ जे होस् हाम्रो सनम भाइबाट, तर हाम्रो सनम भाइ चाहिँ काम गर्दैछ अहिले।
हजुर
जे होस् आफ्नै गाउँले गाउँले यसरी होइन,
रमाइलो छ, आफ्नै गाउँ जस्तै, गाउँठाउँ जस्तै काम भनेको ठाउँमा छ होइन,
यसरी चाहिँ कामलाई चाहिँ साइड लगाएर चाहिँ हेर्ने हो भने त एउटा गाउँ जस्तै भएको छ नि त अहिले त होइन।
साइड लगाएर गाउँ जस्तै छ हाम्रो।
सबैजना चिनजानको छौँ हामी।
वरिपरि कम्पनीमा पनि सबै आफ्नैतिरको साथीभाइहरू छन्।
ल हेरौँ त हिउँले सेताम्मै भएको छ है। हेर्नु त यहाँ कस्तो मजाको भयो लाइट बालेर पार्कमा सबै सेताम्मै छ है। ल यस्तो छ। जे होस् आज चाहिँ मजाले हिउँ पऱ्यो, हिउँ परेर यस्तरी खिच्न पाइयो। धेरै पछाडि भ्लग अपलोड गर्ने भयो आज। ल यस्तो छ है त। ल है त हामी चाहिँ बजार पुग्न लाग्यो। हिउँ भने निरन्तर परिरहेको छ।
मोबाइल हेरेरै व्यस्त छ।
यस्तो छ गाडीहरू एकदम यहाँनिर आफ्नो पालोको पर्खाइमा छ। अब टुङटुङ जानेवाला छ। ल यत्र तत्र सबै सेतो भयो त हिउँ परेर।
हाम्रो बुद्धिमान सरले टिकटक बनाउँदै हुन्छ कि के हो? ए म पनि आएँ। ल हाम्रो बजार आयो। नेपालमा भए चाहिँ त अब हाम्रो दमक एरियामा भए चाहिँ दमक सब्जी बजारहरूको याद आउँछ मलाई यहाँ हिँड्दाखेरि। ल त हाम्रो बजार आइपुग्यो है। बनाइसक्नुभयो सर?
हजुर।
ल हाम्रो बजार चाहिँ यस्तो छ है त। मलाई यहाँ हिँड्दाखेरि दमकको एकदम याद आउँछ, दमक बजारको। यहाँ जेब्रा क्रसिङबाट बाटो काटौँ त हाम्रो बस आयो।
존나 많이 마셨어
यस्तो छ हाम्रो यहाँ मासु किन्ने ठाउँमा आइपुग्यो। अब मासु किन्ने ठाउँमा आइपुग्यो है, आइपुग्यो क्यामेरा।
फेरि भेट भयो, फेरि भेट भयो,
को आयो फेरि यहाँ? ए म को हो यो भाइ हो, को बोल्दैछ है? म हेर्दैछु है।
फेरि भेट भयो।
ल यहाँ मासु किन्ने ठाउँ आयो है। अनि यसो हो सादाङनिम, हाम्रो बुढा चाहिँ कहाँ मासु लिनु गएछ भित्र। यहाँ चाहिँ कोरियामा चाहिँ यसरी मासु राखेको हुन्छ। यहाँ सामग्यपसालदेखि लिएर चाहिँ विभिन्न खालको आफतारी भन्छ, थुइथारी भन्छ। बङ्गुरको मासुलाई चाहिँ विभिन्न पार्टमा विभाजन गरेर चाहिँ बेच्न राखेको हुन्छ यसरी। साउजी चाहिँ त्यहाँ छन्, साउजी बुढा।
앞다리 3kg, 뒷다리 3kg. कसै लाने हो नयाँ?
होइन मिसाएर त लानु हुँदैन हौ। 6 किलो चाहिँ पुग्छ। ओए ओए उसो हो हेङनिम। कि त त्यो यो हराउँछ अरे क्या, स्वाद हराउँछ अरे। मिसाएर मासु किन्न आएको केटाहरू हेर्नु न ल।
मासु
ए म मासु किन्न आएको मोबाइल हेरिरहेको छ यार।
यसरी हुन्छ
मासु त्यहाँ पसलेले फेरि कति हाल्छ के छ याद छैन होइन, मतलबै छैन होइन,
छैन, पैसाको मतलबै छैन कोरियामा। 2 करोड त केही जस्तो लाग्दैन रे केटा।
पारा गरिदिनु एकछिन। ल सब मोबाइलमा व्यस्त छ, मोबाइल गरेका। हाम्रो यहाँ मासु आफ्नो धुनमा मासु काट्ने। यो चाहिँ हाम्रो ठुलो मार्ट हो है, नोङ्गे भाँडाहरू मार्ट भन्छ यसलाई। यो मार्टमा चाहिँ सबै कुराहरू खानेकुरा धेरै एकै ठाउँमा पाउँछ। सागसब्जीदेखि लिएर चाहिँ नि मासुहरूदेखि लिएर होइन, साबुन आइटम, नुनहरू सबै यहाँ पाउँछ। नभन्दा यहाँ बस पनि आइपुग्यो, 90 बस। हाम्रो यो बुफ्याङ जाने, इन्चनको बुफ्याङ जाने बस पनि आइपुग्यो। बसमा मानिसहरू चढ्न थाले। यो चाहिँ बस सङ्ग्रुजाङ भन्छ यसलाई। यस्तो छ आजको सर्ट ब्लगमा चाहिँ यस्तो कुराहरू पनि कैद गर्न पाइयो, पछि एकदम मेमोरी हुने भयो। फेरि को आयो?
यहाँको
यहाँको बजारको यस्तो छ है त अवस्था चाहिँ। गाडीहरू हिउँ पर्दा पनि आवत जावत भइरहेको छ। अहिले चाहिँ बेलुका भएर यहाँ लाइट साइट बालेर कुद्न थालिसक्यो गाडीहरू। ल यो लोट्टो भनेको चाहिँ यस्तो हुन्छ। यहाँनिर नम्बर हुन्छ। यो नम्बर चाहिँ ट्याक्कसँगले 1000 पर्छ। 6वटा नम्बर छान्न पाइन्छ 45वटा नम्बर मध्येमा। यदि 6वटा नम्बर ठ्याक्कै मिल्यो भने चाहिँ झोला बोकेर घरतिर लाग्दा हुन्छ, किनभने 9 करोड कम्ती 9 करोड नेपाली पर्छ। यस्तो हुन्छ है। यो चाहिँ अब लोटो, यो चाहिँ गेमहरू, फुटबलको गेमहरू यहाँ लेखिरहेको छ। फर्स्ट प्राइज 5चोटि परेको रहेछ यहाँ, अरू पनि परेको छ धेरै। 20 अक भनेपछि 20 करोडसम्म परेको रहेछ यहाँ।
यहाँ छ हाम्रो विदेशीको एसियन मार्ट जस्तै वर्ल्ड मार्ट। यहाँ चाहिँ सबै कुरा पाइन्छ हाम्रो एसियाको मान्छेहरूले खाने कुराहरू।
हामी पनि छु रे।
हो, तिमी पनि छौ?
हो छौ, हामी पनि छु रे।
कतिचोटि भेट भइसक्यो आज यार?
है लगभग बिहानदेखि अहिलेसम्म 20-25 पल्ट भइसक्यो होला।
ए बिहानदेखि कुरा गरेको? अँ, हाम्रो स्याङ्जाले कति झन् 100 चोटि भेट भइसक्यो। पछाडि आउँदैछ। आज चाहिँ मैले पुरा हाम्रो बजारको चाहिँ भिडियो गरिरहेको छु है त, हिउँ परेको बेलामा। यहाँ अब अहिले हामी बङ्गालीको पसलमा जाँदैछौँ। हाम्रो बङ्गाली दाइले चाहिँ पुरा हामी नेपालमा खाने सबै खानेकुराहरू बेच्छ यहाँ, त्यही भएर चाहिँ हामी त्यता जाँदैछौँ।
बङ्गाली दाइले सस्तोमा दिइहाल्छ कुहिएकोमा।
को दाइ स्याङ्जाली भने को? म चिन्दैन त। अरे यो भाइ को आयो यस्तो ह्यान्डसम भाइ यार?
स्याङ्जाली होइन बङ्गाली।
यो भाइको अनुहार हेरेर मान्छे फिदा हुन्छ अब अहिले भरे म अपलोड गरेपछि होइन। ल बाटो क्रस गरौँ, क्रस गरौँ, ल क्रस गरौँ। ल बङ्गालीको पसल आयो। ल हाम्रो चमन दाई एकदम सिनियर दाई हिँड्दै हुन्छ अगाडि।
जमाउँदै भने हाम्रो चाहिँ खुल्ला यो जमाने रेस्पेक्ट गर्नुपर्छ।
अँ अँ
रेस्पेक्ट गरेन भने कारवाही हुन्छ।
कारवाही हुन्छ होइन। ए यहाँनिर यही तपाईँहरू चाहिँ यो मासङमा हुनुहुन्छ होइन भने चाहिँ नि यहाँनिर सबै कुरा पाउनु ठाउँ छ यहाँ मार्ट। यो चाहिँ हाम्रो बङ्गलादेशको दाजुको मार्ट हो। यहाँ यस्तो छ, यहाँनिर सबै पाउँछ यहाँ यो खोगुमा होइन।
त्यो यति यताबाट आउन लाग्थ्यो, त्यहाँबाट दाइको क्यामेरा देखेर उता
हो र, नलजानु भन्नुपर्छ नि त। हेर सुटुनी, नेपालमा सुटुनी भन्छ यसलाई। यहाँ चाहिँ खोगुमा 1 केजीको 3000 वन, यो भनेको 300 नेपाली। यहाँ चाहिँ विभिन्न स्याउहरू चाहिँ विभिन्न यसरी चाहिँ बेच्न राखेको हुन्छ। यहाँ सुन्तलाहरू, यो सुन्तलाको 12,000 वन, यति सुन्तलालाई 12,000 पऱ्यो पैसाको रूपमा हिसाब हेर्ने भने। सबै छ नि यहाँ त। के के लाने भयो चमन दाइ? ल यहाँ सबै छ नि त पसलमा होइन, आलुहरूदेखि लिएर सब छ। यहाँ आउनु होला है सबैजना, यदि तपाईँ के अरे मासङ एरियामा हुनुहुन्छ भने यहाँ सबै कुरा पाउँछ होइन एन्जल?
हो, यो वाइवाई नि पाउँदो रहेछ।
अच्छा नहीं है, आप लेंगे तो फ्री लेंगे, फ्री फ्री, फ्री में ले जाइए।
ए हाम्रो हिन्दी भाषा बोल्ने मान्छे चाहिँ
फ्रीमा दिन्छ
हाँ, फ्री में लीजिए।
फ्रीमा के पाइयो चमन दाइ?
हाँ और टमाटर,
गोलभेडा
गोलबेडा फ्रीमा पाइयो?
हाँ
अरे आज के भएर फ्रीको
राम्रो छैन क्या, त्यही भएर अलिकति छ कि
हो?
देना पड़ेगा भाई, सत्य
हो, शुभ कार्यमा ढिलो नगरिहाल्यो।
खरीद किया। हाँ, मजाक नहीं है, मजाक नहीं है, कसम से।
ओ यो त अनि नानीहरू यो
करो ये बात करो।
हाँ हाँ हाँ,
अहिले हाम्रो बङ्गाली पसलको साउजी हुनुहुन्छ।
सबको नमस्ते
ओके, क्या कहना चाहता है?
भाई। मैं हमारा दुकान पे आ जाइए नेपाल भाई लोग, वो जो है ना नेपाल का थोड़ा थोड़ा सब कुछ उठाया दिखाइए ना, ये अचार मसला सब कुछ दिखाइए, सब कुछ।
सब कुछ है, सब्जी
हाँ, इधर सब्जी सब कुछ दिखाइए आप।
सब छ यहाँ। यदि यो यहाँ हुनुहुन्छ भने यहाँ
चाल भी है, थाईलैंड की चाल है, थाईलैंड की चाल है, कोरियन चाल है, अमेरिकन चाल है, और कोला का चाल है, और बासमती चाल है, बासमती चाल भी है, और खजूर भी है, सब कुछ है।
बासमती चामल भी है, खजुर सब कुछ है।
वो चाउ चाउ रामयन भी है, इधर पे दिखाइए, चाउ चाउ रामयन भी है,
वाइ वाइ ये नेपाल का है?
वाई वाई रामयन भी है। हाँ, नेपाल का है, नेपाल का वाई वाई ना, ये नेपाल का
ओ मलाई चाहिँ हिन्दी बोल्न आउँदैन है, तर क्या है ये नेपाल का?
चिरा भी है, चिरा,
नेपाल का झन्डा है, नेपाल का चिउरा
हाँ हाँ हाँ, नेपाल का चिरा है, चॉकलेट भी है, चॉकलेट 1 किलो का चॉकलेट, नमक भी है,
क्या न ये सब है, सब कुछ है।
सब कुछ है। उधर बादाम भी है, देखिए दाल भी है,
नेपाली दाल पनि यहाँ छ।
नेपाली दाल है, मूंग का दाल है, ये कलाई का दाल है भाई, हाँ, और सब दाल है।
ये क्या है? मटर है,
ये राजमती है, राजमी क्या बोलते हैं,
राजमा, राजमा, राजमा भी है,
राजमा, राजमा भी है, चाउ चाउ क्या सोलाबुल है,
सब कुछ है।
सब कुछ है। भाई
सब लोग को क्या कहना चाहता है?
लोग मेरा पे दुकान पे आ जाइए, मैं सस्ता में सब कुछ बेचता हूँ और सर्विस भी देता हूँ जी।
मेरे चैनल भी सब्सक्राइब।
हाँ, और भाई का चैनल भी सब्सक्राइब कर दीजिए, ठीक है भाई?
ठीक है, ओके ओके, धन्यवाद धन्यवाद भाई साहब।
ओके ओके, नेपाल भाई लोग को नमस्ते।
Okay okay. ए मार्ट, डिसी मार्ट, सेङ्गल योङफुङ डिसी मार्ट भन्ने यहाँको चर्चित मार्ट हो यो चाहिँ। ल हाम्रो एकजना भाइको बर्थडेको लागि हामी बजार सपिङ गर्नु आएको थियौँ। यहाँ केक पनि किनेर बोकेर हिँडिरहेछ। अब हिउँ परेकोले गर्दाखेरि बेलुका पनि एकदम उज्यालो देखेको छ सबै। यहाँ गाडीतिर पनि ड्यामडुम हिउँले चाहिँ ढाकेर गाडी नै हो कि होइन जस्तो भइसक्यो सबै। ल त्यो हाम्रो चमन दाइले चाहिँ यहाँ केक बोकेर हिँड्दै हुन्छ है, सन्तको बर्थडेको केक।
20,000मा भएको, 32,000मा।
सबै सेतामै भयो हिउँ परेर। यहाँनिर नोङ्गेप मार्टको पछाडि भाग यस्तो छ, यस्तो छ है त हाम्रो नोङ्गेप मार्ट पछाडिको भाग। भने यो मार्टसँगै जोडेको यतापट्टि हस्पिटल छ, थाचोन फेङ्गन भन्छ। यदि चाहिँ सानोतिनो प्रब्लम आयो भने यहाँ यो हस्पिटलमा आउँदा हुन्छ है त साथी हो, यदि यो यता मासुङ एरियातिर हुनुहुन्छ भने। एसियन मार्ट छ यहाँ पनि। ल एसियन मार्ट छ यहाँ मासुङमा। यहाँ छ माथि दुई तलामा छ। यहाँ आयो भने चाहिँ नेपाली फुडहरू सबै पाउँछ है। यहाँ चाहिँ माछा आइटमदेखि लिएर सबै पाउँछ, चाउचाउहरू, दाल,